एक समयको कुरा हो, एउटा कुनै गाउँमा एकजना धनाढ्य व्यक्तिले एउटा होटल खोलेछ। होटल खोलिसकेपछि त्यो होटल चलाउनलाई उनले विभिन्न प्रकारका विज्ञापनहरू गरे। उनका होटलमा धेरै किसिमका व्यक्तिहरू आउँथे, भिडभाड अत्याधिक हुने गर्थ्यो। एकजना भिखारीले यसो विचार गरेछन्, फलानु व्यक्तिले त्यहाँ होटल खोलेको रहेछ, त्यहाँ एकदम भिड हुन्छ। अब भिख माग्दाखेरि अब कति नै पो मिल्थ्यो होला र थोरै मिल्थ्यो, कहिले पाउरोटी खान्थे, कहिले के मिल्थ्यो, बिस्कुट मिल्यो भने त्यही बिस्कुट खान्थे, के गर्थे, यसरी नै पेट भर्थे। एक दिनको कुरा हो, उनले यसो हेरेछन्, यहाँ एकदम भिड छ, यहाँ भित्र गएर भोजन गर्नु पर्यो भनेर भित्र पसे। भित्र गएर भोजन गर्न लागे। टनाटन सबै थोक मगाएर खाए। उनको गोजीमा पैसा छ छैन उनले मतलबै गरेनन्। खाइरहे खाइरहे खाइरहे, खाँदा खाँदै अब होटल पनि भिआइपी तरिकाले भनेर भनिन्छ नि, त्यस्तै भिआइपी खालको होटल बनेको रहेछ। अब वेटरहरू आए, आएर लिस्ट ल्याए, यति लामो लिस्ट छ, 1200-1300 को बिल आएको छ। यसो हेरे भिखारीले, अब 1200-1300 कहाँबाट ल्याउनु, 12-15 रुपियाँ जम्मा गर्न त गाह्रो छ, त्यस्तो अवस्थामा त्यत्रो पैसा कहाँबाट ल्याउनु भनेर सोचिरहेका थिए। वेटरलाई भने एकैछिनपछि म ल्याइहाल्छु, एकैछिनपछि दिन्छु भने वेटर त्यहाँबाट गए। लुसुक्क त्यहाँबाट ती व्यक्ति, ती भिखारी त्यहाँबाट भागे। समय बित्दै बित्दै गयो। अब एक दिन भागे, दोस्रो दिन आउँछन्, त्यसै गरी खान्छन्, भाग्छन्, आएर पक्डिन खोज्छन्, पक्डिन पनि भएन। सुरुमा अलग अलग भेष बदलेर अब के गर्नु, भिखारी नै भए तापनि अब लुगा कपडाहरू राम्रै राम्रै रहेछन्, कहिले कता कहिले कता गर्दै गर्दै अब आफ्नो पेट भर्नलाई चोरी पनि गर्नै पर्ने होइन वेदप्रकाश गुरुजी, अब कहिलेकाहीँ चोरी पनि गर्नुपर्ने त्यस्तो अवस्था, चोरी गरेर ल्याएका ती लुगा लगाएर जाने, चडक्क परेर जाने, टन्न खाने, भागिहाल्ने।
हो।
यसरी समय बित्दै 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 गयो। एक दिन त्यो मालिकले यो कुरालाई ध्यान दिइरहेको रहेछ। एक दिन मालिकले आउने बित्तिकैमा भेष बदलेर आए तापनि यसको अनुहार त चिनिहालिन्छ भनेर एक दिन गएर मालिकले च्याप पक्डिएर त्यो व्यक्तिलाई दुई झाप्पु लाएछ। दुई झाप्पु लाएर यो मेरोमा खाएको आजसम्म खाएको बिल घुरुक्क तिर होइन भने मैले जानेको छु भनेर दुई झाप्पु लाएर त्यहाँबाट पठाइदिए। त्यो व्यक्ति गए। अब व्यापारीलाई लाग्न थाल्यो यो व्यक्ति यहाँबाट गयो, कहाँ चाहिँ जाँदो रहेछ त, कहाँबाट आउँदो रहेछ, जहिले यसरी यहाँ लुकेर खाना आउँछ, के रहेछ त यसको वास्तविकता भनेर बुझ्नलाई पछि पछि गएछ। लुकेर गए। ती व्यक्ति भिखारी अगाडि अगाडि जाँदै थिए। जब ती भिखारीको पछि पछि जाँदाखेरि निकै पर पुगेपछि त्यो व्यापारीले ती भिखारीलाई अथवा त्यो भिखारीले गरेको कर्मलाई देखे। त्यो देखिसकेपछि उनको मनमा अत्यन्तै ठुलो पीडा भयो। हेर्नुहोस् है, व्यापारीको मनमा पीडा भयो। कसलाई देखेर? त्यही चोर भिखारीलाई देखेर। किन भन्दाखेरि ती भिखारी मन्दिरमा गए। मन्दिरमा गएको देखेर मात्रै मनमा पीडा भयो होइन, मन्दिरमा गएर प्रार्थना गरिरहेका थिए, बोली बोली प्रार्थना गरिरहेका थिए, भनिरहेका थिए मन्दिरमा, हे भगवान मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो, आज मैले गरेको गल्तीको सजाय मेरा यी गालाहरूले पाए, मैले दुई झाप्पु खाएँ, मलाई त्यसमा दुःख छैन, तर भगवान मेरो पेट भरिएको छ, जसको कारणले गर्दा, जसले खोलेको होटलको कारणले गर्दा मेरो पेट भरिएको छ, आज त्यस्ता व्यक्तिको मैले झापड खानु यो कुनै ठुलो कुरो होइन, म यो कुरालाई स्वीकार गर्छु, तर बिन्ती छ भगवान मेरो पुकारलाई सुनिदिनुहोस्। ती व्यापारी जसले मलाई थप्पड हानेका छन् तिनको दोकानमा, तिनको पसलमा, तिनको होटलमा अझै धेरै ग्राहकहरू पठाइदिनु। आज हजुरले थोरै ग्राहक पठाइदिएको कारणले गर्दाखेरि, धेरै भिड नभएको कारणले गर्दा मैले पक्राउ खाएँ, त्यसै कारणले गर्दा त्यहाँ भिड बनाइदिनु, त्यहाँ भिड बनाइदिनु भयो भने मैले लुसुक्क त्यहाँ छिरेर गएर खान सक्छु भनेर यो कुरालाई व्यापारीले सुनिरहेका थिए। मनमा पीडा भयो, ओहो हेर्नु, आज मैले एक छाक खानाको लागि आफ्नो पेट भर्नलाई आएको एउटा भिखारीलाई मैले झापड हाने, गाली गरेँ, तर त्यही भिखारीको प्रार्थनाको कारणले गर्दाखेरि मेरो होटलमा यति धेरै भिड बढिरहेको छ भन्ने कुरालाई मैले बुझेछु। कथा त सुन्नुभयो, यतिन्जेल कथा सुन्नुभयो, बुझ्न त केही बुझ्नु भएन होला है। नबुझे पनि हजुरहरूलाई म बुझाउँछु यो कथाले भन्न के खोजिरहेको छ। एकदमै ध्यान दिएर सुन्नुहोस्। अब ध्यान दिएर सुन्ने बेला भइसकेको छ। यो कथाले हामीलाई के शिक्षा दिन खोजेको छ? एउटै कुराहरू केही छैन। हामी कहिलेकाहीँ हामीले गरेको प्रगति, हामीले गरेको उन्नति, हामीले पाएको मान सम्मान, इज्जत, प्रतिष्ठालाई देखेर यति गर्वले यति छाती चौडा गर्छौँ कि अगाडिको व्यक्तिलाई व्यक्ति नै गर्न छोड्छौँ। हामी आफूले आफूलाई ठुलो मान्न थाल्छौँ, हामी आफूले आफूलाई धनाढ्य मान्न थाल्छौँ। अनि जसको कारण के हुन्छ त भन्दा हामी कसैलाई पनि गन्दैनौँ, कसैलाई पनि नचिन्ने हुन्छौँ। मान प्रतिष्ठा इज्जतले हामीलाई यति धेरै गर्वले अहङ्कारी बनाइदिन्छ। तर त्यो मान, त्यो सम्मान, त्यो प्रतिष्ठा, त्यो इज्जत एउटा सानो व्यक्तिले गरेको दुआ, अर्थात् भनौँ सानो व्यक्तिले मनबाट चिताएको मङ्गल कामनाको कारणले गर्दा पो तपाईँ त्यो स्थानमा हुनुहुन्छ कि भन्ने कुरालाई बिर्सन्छौँ। त्यसै कारणले समादरणीय भक्त सज्जन, हजुरहरूले यति बेलासम्म मलाई निहालिरहनु भएको छ। जीवनमा कहिले पनि यस्तो कर्म नगर्नुहोस्, आफू अलिकति माथि हौँ चाहे धेरै नै माथि हौँ, आफू समानका व्यक्ति हुन्, आफूभन्दा तलका व्यक्ति हुन् अथवा न्यून नै व्यक्ति हुन्, ती व्यक्तिलाई कहिले पनि अपमान नगरौँ, ती व्यक्तिको कहिले पनि मन नदुखाउँ। किनभने एउटा सामान्य व्यक्तिले तपाईँले जसलाई धुलो सम्झिनु भएको छ, त्यही धुलो सम्झिएको व्यक्तिले दिएको आशीर्वाद अथवा त्यही धुलो सम्झिएको व्यक्तिले दिएको सानो सुझाव, सानो सल्लाह, सानो मङ्गल कामनाले गर्दा पनि तपाईँको जीवनमा प्रगति, उन्नतिहरू भइरहेको हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो सारा संसारमा भएका व्यक्तिहरूलाई आफू जस्तै ठानौँ, आफू जस्तै मानौँ, कसैलाई पनि भेदभाव नगरौँ। आजको कथाको सारांश यही थियो। यसका साथसाथै हजुरहरूले तिनजेलसम्म हाम्रो युट्युब च्यानललाई हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरिशरण।